प्रधानमन्त्री केपी शर्मा ओलीले निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमले निरन्तरता नपाउने संकेत गर्नुभएको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा शनिबार बसेको नेपाल कम्युनिस्ट पार्टीको संसदीय दलको बैठकलाई सम्बोधन गर्दै नेकपाका अध्यक्ष समेत रहनुभएका प्रधानमन्त्री ओलीले अबको आर्थिक वर्षदेखि पूर्वाधार विकास कार्यक्रम नै नरहने संकेत गर्नुभएको हो। निर्वाचन क्षेत्र पूर्वाधार विकास कार्यक्रमको सट्टा प्रदेश तथा संघका सांसदले सिफारिस गरेका विकासका आयोजना मध्ये प्राथमिकता निर्धारण गरी बजेट विनियोजन गरिने ओलीको भनाइ छ। ओलीले देशको विकासका लागि सरकार प्रतिबद्ध रहेको पनि बताउनुभयो। उहाँले देश र जनताको हितमा आवश्यक परे संविधान संशोधन गर्न तयार रहेको बताउँदै संविधान संशोधन जनतालाई अधिकार सम्पन्न बनाउनका लागि गर्ने विषय भएको तर्क गर्नुभयो। त्यस्तै उहाँले सरकार राष्ट्रिय स्वाधीनता र अखण्डताका लागि प्रतिबद्ध रहेको सुनाउँदै विराटनगरमा रहेको भारतीय फिल्ड अफिस छिट्टै हट्ने बताउनुभयो।
भेदभाव, पक्षपात, जनताले मन नपराउने कुरा, गर्न नहुने काम गरेका छन् कि छैनन्? त्यो चनाखो भएर हेर्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हाम्रो सङ्कल्प देश बनाउने हो, त्योभन्दा बाहेक अर्को बाटो लिन थालियो भने तपाईँहरूले खबरदारी गर्नुपर्छ। यही संस्था हो सर्वोच्च, जनताले छानेर पठाएको। यही संस्था हो जसले सरकार बनाउँछ, यही संस्था हो जसले कानुन बनाउँछ, यही संस्था हो जसले कानुन संशोधन गर्छ, यही संस्था हो जसले संविधान, संविधान, संविधान संशोधन, संशोधन, संविधान कहाँनेरि विकासका लागि आवश्यक छ संशोधन, संशोधन आवश्यक छ भने देशको अग्रगमनका लागि, जनतालाई अधिकार सम्पन्न बनाउनका लागि, देशलाई अगाडि बढाउनका लागि यहाँ संविधान संशोधन आवश्यक छ भने संविधान संशोधन नहुने कुरा हुँदैन। संविधान संशोधनीय दस्तावेज हो, मूल कानुन हो जसले देशलाई सही ढङ्गमा अगाडि बढ्नका निम्ति अनुकूल भूमिका खेल्नुपर्छ। मुख्य रूपमा कानुनी हिसाबले त्यो बाटो दिनुपर्छ, त्यो बाटो देखाउनुपर्छ, त्यो निर्देश गर्नुपर्छ। त्यसकारण संविधान पनि संशोधन हुन सक्छ। अब हाम्रा काम आवश्यकता अनुसार, औचित्य अनुसार संविधानको परेमा, देश र जनताको हितमा समयको माग अनुसार संविधान परेमा संशोधन गर्ने। संविधान कार्यान्वयनका लागि हामीले नयाँ प्रणाली ल्याएका छौँ, थुप्रो कानुनहरू निर्माण गर्नुपर्ने छ। अहिले म यहाँ आउन ढिलो भएको पनि म प्रदेशका मुख्यमन्त्रीज्यूहरूसँग, केही मुख्यमन्त्रीज्यूहरूसँग कुराकानी गरिराखेका थिएँ। उहाँहरूले गम्भीर रूपमा ध्यान आकर्षण गरिरहनु भएको छ। हामीले प्रादेशिक व्यवस्था गरेका छौँ, यो व्यवस्था नयाँ हो। पहिलो कुरा दीर्घकालीन नीति के हो, अलिकति अल्पकालीन वा मध्यकालीन नीति कस्तो हुन्छ। साधारणतया भन्यो भने 5 वर्षका लागि, अहिलेको हाम्रो कार्यकालको 5 वर्षको अवधिमा राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक हिसाबले हामी कसरी अगाडि बढ्छौँ यसको चाहियो हामीलाई। र यस वर्षको बजेटबाट हामी के गर्छौँ यो कुरा चाहियो। यी सबै कुरालाई मार्गदर्शन गर्ने नीति कार्यक्रम यो चाहिँ के हुन्छ, राजनीतिमा हाम्रो नीति के हुन्छ, अर्थतन्त्रमा के हुन्छ। यसो भएको हुनाले म मान्यजीहरूलाई यस पहिलो बैठकमै बहुतै स्पष्टता र दृढताका साथ राष्ट्रियताको सवालमा हामीले भन्दै आएका छौँ। राष्ट्रियताको सवालमा देशको सार्वभौम सत्ता, स्वाधीनता वा स्वतन्त्रता हाम्रो आन्तरिक मामलामा कसैले निर्णय गर्ने होइन, हामी आफै निर्णय गर्छौँ, कुनै हस्तक्षेप पनि हुँदैन भन्यौँ। अहिले भारतले स्पष्ट शब्दमा 1950 को सन्धि समेतलाई रिभाइभ गर्ने भन्यौँ, त्यस सम्बन्धमा काम भइरहेको छ। र अरू कुराहरू संवादको माध्यमबाट, कुराकानीको माध्यमबाट, द्विपक्षीय कुराकानीको माध्यमबाट टुङ्ग्याउँदै जाने हामीले भनेका छौँ। विराटनगरको अफिस त्यो एउटा खास प्रयोजनका लागि राखिएको थियो, समय सन्दर्भ समाप्त भइसकेपछि त्यो उठ्न पर्थ्यो, उठाऊ भनेपछि उठाउनु पर्थ्यो, त्यो नउठाउने कुरा बेठीको अब उठ्छ। विराटनगरको अफिस अब रहँदैन, त्यो उठ्छ।
त्यस्तै बैठकलाई सम्बोधन गर्दै नेपाल कम्युनिस्ट पार्टीका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दुई ठूला कम्युनिस्ट पार्टी बीचको एकता सामान्य परिघटना नभई असाधारण रहेको बताउनुभयो। दुई पार्टीको एकतापछि देश र विदेशबाट बधाईका सन्देश लगातार आइरहेको जानकारी दिँदै उहाँले विश्व समुदायले पनि नेपालको पछिल्लो राजनीतिक घटनालाई नजिकबाट नियालिरहेको बताउनुभयो। उहाँले विगतको भन्दा जनताको विकासप्रतिको चाहनालाई केन्द्रमा राखेर सरकारको नीति तथा कार्यक्रम र बजेट आउने भन्दै उहाँले नयाँ सरकार बनेको अनुभूति दिइने स्पष्ट पार्नुभयो।
यो एकीकरण अहिले हामी सबै उत्साहित छौँ, खुसी छौँ, तर यो भनेको चुनौती बढ्नु पनि हो, जिम्मेवारी बढ्नु पनि हो। हाम्रो अगाडि अब राष्ट्र र जनताका ती बढेका आशा अपेक्षा पुरा गर्नु छ र पुरै संसारले पनि हामीलाई हेरेको छ र पुरै संसारका ती अपेक्षाहरूलाई पनि हामीले पुरा गर्नु छ। र साथसाथै फेरि वैचारिक ढङ्गले राजनैतिक रूपले हाम्रा अपोजिसनहरूले पनि हामीलाई बडो ध्यानपूर्वक हेरेको छ। हाम्रा प्रत्येक साना ठुला कमजोरीहरूलाई चाहिँ एक्सपोज गर्ने उनीहरूको मेहनत पनि हिजो हामी दुईटा अलग अलग संसदीय दल हुँदा जुन स्तरको थियो, मेरो विचारमा अब हामी एकीकृत भएपछि त्यतापट्टिबाट हाम्रा विरुद्ध हुने सङ्घर्षहरू, विरोधहरू, विवादहरू पनि त्यही स्तरमा बढेर जान्छन् भनेर बुझ्न जरुरी छ। भनिन्छ पराजित भएको सेनाले चाहिँ युद्धबाट शिक्षा लिने कुरामा अझ धेरै मेहनत गर्छ र त्यसले युद्धका नियमहरू अझ राम्रोसँग सिक्छ। त्यसकारण हामीले फेरि अर्को पक्षलाई कमजोर धेरै ठानेर रिल्याक्स गर्ने छुट हामीलाई छैन। हामीले अझ बढेर आउने प्रतिवादलाई, बढेर आउने विरोधलाई सामना गर्ने सामर्थ्य पनि हामीले विकास गर्दै जानुपर्छ। हामी जति छौँ, जसरी छौँ, त्यति नै ठिक छौँ भनेर बढी आत्मसन्तुष्टि लिइयो, ओभर कन्फिडेन्सका फिलिङहरू देखाइयो भने चाहिँ त्यो हाम्रो लागि फेरि पछि निकै ठुलो प्रत्युत्पादक पनि हुन सक्छ। त्यसका
दुई पार्टीको एकतापछि शनिबार तत्कालीन एमाले र माओवादी केन्द्रका सांसदको संयुक्त बैठक बसेको हो। बैठकले प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई संसदीय दलको नेतामा सर्वसम्मत चयन गरेको छ। बैठकमा सांसद देवप्रसाद गुरुङले ओलीलाई दलको नेता बनाउने प्रस्ताव गरेपछि सर्वसम्मत रूपमा पारित भएको हो। यसअघि एमालेको संसदीय दलको नेतामा ओली र माओवादी केन्द्रको संसदीय दलको नेतामा पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्थ्यो। नेपाल कम्युनिस्ट पार्टीसित प्रतिनिधि सभामा 174 सांसद छन्।